एलओडी ल आमामामा बास यहाँ माहौल ठमेलको शनिबार बिहान दाम त कस्तो हुँदो रहेछ माहौल एलओडीको। यहाँतिर त घर पनि अर्बौँ अर्बौँमा पर्छ होला यार है। Hello guys, welcome to my new vlog, back to another vlog गाइजहरू। I hope सबैजना सन्चै आरामै हुनुहुन्छ होला होइन। मलाई नि सन्चै आरामै छ। अनि थाइल्यान्ड भनेर आइरहेको छ, थम्बनेल टाइटल हेरेर थाहा भइसक्यो होला कहाँ गयो के भ्लग हो भनेर होइन। त्यो गाइज अब आज शनिबार नि त, अनि अलिक बिहान चाँडै जाऊँ भनेको, राइटमा पानी पऱ्यो। अनि आज यसो अब हेर्नु होला, त्यस्तो केही नसोच्नु होला है, जस्ट रमाइलोको लागि हो। अनि आज अब शनिबार यसो हिजो फ्राइडे नाइटको माहौलहरू हुनसक्छ, त्यही भएर जान लाग्यो आज होइन घुम्नलाई। सर एक राउन्ड हानेर अनि आएर काम हान्नुपर्ने हुन्छ। त्यही हो गाइज है त। लास्टसम्म हेर्नु होला, च्यानलमा धेरै सब्सक्राइब गर्नु होला। चार्जर नि देखाएर 7:37 भएछ अहिले। एलार्म बन्द गर्ने बिर्सेछु क्या हो, बजेको पछि गर्ने रहेछ त। अलि आज चाँडो त उठ्न त उठेको, तर के गर्नु के पानी परेर खतम बनाइदियो नि त। अनि हेर्नु है गाइज, 2063 म त्यहाँ 65मा पुग्छु होला तेल हाल्ने ठाउँसम्म। 365मा। अनि कति किलोमिटर पुग्छ, 2 लिटरै हाल्छु म होइन, 350को 2 लिटर आउँछ नि त। अनि बिहानै बिहानै यार अनि माहौल हेर्नुपर्ने हुन्छ होला है त। यताबाट पिच गरेर हानेर यताबाट आएको लास्ट हेरेर अनि गाई चाहिँ एउटा कुरै बिर्सेछ नि मैले यार, हतारमा चाहिँ चार्जर हाल्न बिर्सेछ नि मैले चार्जर। हुन त एकछिन त एक राउन्ड हानेर आउने, खानासाना खाएर निक्लिने हो बरु पछि है। फेरि के रित्तै आउने त आमामा, यहाँबाट 6-7 किलोमिटर त चाहिँ आउँदा त्यहाँ घुम्यो 12-13 किलोमिटर, 1 लिटर तेल त्यसै सकिन्छ त यार गाई। अनि के हो भ्यू चाहिँ जानु पऱ्यो है, बवाल हान्नुपर्छ भ्यू चाहिँ। भ्लगको लागि सर निक्लिरहेको छु गाई तपाईँहरूलाई है, इन्टरटेनमेन्ट दिनुको लागि। आमामा जाम छ्या, झन् बिहान बिहान त खतरा जाम हुँदो रहेछ त यार है गाइस। लौ अचम्म 5 बजी चाहिँ हो कि जाम नहुने, सरमा आधा घन्टाको बाटो नि 2 मिनटमा पुग्ने गरी चाहिँ सजिलो खुल्ला हुन्छ क्या। अनि निक्लिनु त म उठ्न त 4:30 बजे नै उठेँ, 4 बजे नि उठेको, 4:10मा उठ्यो हो कि अब म यार आज हो 4:10मा उठेको, पुरा उठ्दा त मस्त पानी परेर आएर त भने।
अनलाइन गर्ने हो?
हजुर हजुर।
ल उयो पनि।
अब लेसको है त 65 365 त हालेको छु। अब हेरौँ के कति हुन्छ। अब उतैतिर गएर म भिडियो बनाउँछु है। त्यस्तो मेरो भाइब्रेसन आएको जस्तो हुन्छ क्या यार, त्यो अड्किया जस्तो हुने के हल्का हो कि त्यस्तो लाग्यो हो कि मलाई होइन। यतातिर चाहिँ पानी परेको रहेछ क्यारे, धुलो उठिरहेको भने मासला के जानु, हामी यतै गइदिउँ ल। कुहिरेहरूले आमामामा यहाँतिर पनि छिर्न होला नि त ठमेलमा होइन र। लेसको ल कहाँ यार त्यो पुरा जुलुस रहेछ नि त के को हो। अनि बिहानै बिहानै यार उहाँतिरबाट छिर्ने ठाउँ जस्तो लाग्थ्यो, अब छिर्दिउँ न पुगिहालियो त होला नि, जता जता छिर्यो भने होइन र। Let's go guys ल, ठमेल आइ पनि लाग्यो जस्तो लाग्थ्यो यार, छिर्न पर्ने होइन, त्यतैबाट गइदियो कि जुलुस। अनि के पछि पछि लाएर जानु त, यहाँतिरबाट छिर्ने ठाउँ जस्तो लाग्थ्यो होइन, यहाँबाट छिर्ने भने मस्त लाग्यो। इन्द्रेणी रे नि त ल, यहाँबाट छिरेर त पुग्छ होला नि त। अनि ठमेल बजार र पुग्दैन र, यसले इरिटेट गरेर होला गाइज। अब मिलाएर गर्नु कि मोबाइल राख्नु पऱ्यो यहाँ होइन, आफूलाई लोकेसन थाहा छैन हुन त, अब मोबाइल च्यापेर हिँडाउनु त बज्दैन नि त। पुग्छ जस्तो लाग्थ्यो, छिरेको छैन। अब आज छिर्दिउँ है, हेरौँ घुमौँ गाइज ल सँगसँगै। अनि च्यानलमा चाहिँ लाइक कमेन्ट सेयर सब्सक्राइब गर्नु चाहिँ नभुल्नु होला होइन। माहौल हेरौँ, कुहिरे कुहिरिनेहरू आमा कस्तो के हुन्छ है। ल कहाँ आयो त ठाउँमै लाग्यो। चार पाङ्ग्रे गाडी निषेध रे, यो वान वे त होइन नि, पुरा खाली छ त यार। यो ठाउँमै होइन क्या हो, यो कहाँ कहाँ पुग्छ थाहा छैन। उयो एउटा कुहिरे त देखियो होइन। अब यहाँबाट कता जाने त यार, कतापट्टि गयो चाहिँ माहौल चम्किन्छ त, कतापट्टि गयो भने चाहिँ माहौल चम्किन्छ त गाइस। ल यो त वान वे रहेछ होइन, उताबाट आउने मात्र हो क्या हो यो। यतै जाऊँ न, माहौल त पुरै यस्तो छ त, खाली छ त, कहाँनिर चाहिँ जान्छ त माहौल, कहाँनिर चाहिँ हुन्छ त? पर्पल हेज भने चाहिँ कता हो त? पुरा खाली छ रहेछ है। कहाँनिर गएपछि चाहिँ माहौल दग्दै देखिँदो रहेछ त, हेरौँ है त। पुरा भिडभाड यताउता, माहौल चाहिँ कहाँ गएपछि देख्छ त? Let's go. अब डेमै घुमाउन कहाँबाट निक्ल्यो कहाँ पुग्छ ठाउँको नामै थाहा भएन यहाँतिर खै। पखनाचोल ठमेलमा गयो आइपुग्यो त होइन, ठमेल 3 स्टार रे। यो मोहर हालेपछि बजेन नि त यति भएपछि होइन र। क्षेत्रपाटी आइपुग्यो र, let's go. ल हेरौँ, माहौल अलिअलि त देखिरहेको छ होइन, तर त्यस्तो खोइ पछि बरु दिउँसै भन्दा प्याक हुन्छ यार। हिजो फ्राइडे होइन भने के हो गाइज यस्तो यो माहौल। त्यही एउटा जुलुस देखियो अनि त्यहाँबाट त जुलुसबाट के पछि पछि लाएर छिर्नु त अड्की अड्की भनेर चाहिँ नगरेको होइन। अब खोइ त यहाँबाट कता त अनि माहौलै छैन त गाइज। क्षेत्रपाटी आयो, ल क्षेत्रपाटी आयो, यहाँबाट उतै जाऊँ न त। यालौडी चाहिँ कता रहेछ त यहाँतिर? यालौडी हेर्नु पऱ्यो क्या है, मा छैन त माहौलै सुक्खा छ त यार। क्षेत्रपाटी माहौल सुक्खा छ है। अब यहाँबाट त वीर हस्पिटल निक्लिने बेला भइसक्यो होला यार, त्यो रत्न पार्क आइपुग्ने बेला भइसक्यो होला। माहौल त खोइ त केही देख्दिनँ त म त यार। यालौडी हान्नु पऱ्यो कि ल म्यापमा होइन, के के हो गाइज। म त कता रहेछ त माहौल होइन, यता त गयो नि पुग्ने पुग्ने जानु मिल्ने रहेछ नि त। लेसको ल यालौडीतर्फ जाऊँ त कस्तो हुँदो रहेछ माहौल यालौडीको, हेरौँ ल। टु लेट, बिहान बिहान पुरै खाली छ त यार। म अलिक ढिला हो क्या है, उठ्नु त चाँडै उठेको थिएँ, पानी परेर ल्याङ गऱ्यो नि त, अनि सब बन्द छ। यहाँबाट उता साइड त गएको अब तरकारी बजारहरू नि हुँदो रहेछ यहाँतिर नि होइन। यो वान वे रहेछ ल, यो वान वे रहेछ। अलिक चाँडो आउनुपर्ने थियो रहेछ क्यारे होइन, पानी परेर बिजोकै फेरि। अब यालौडी हो क्यारे बवाल चलेको भनेको, यालौडीकै नजिक जाँदा पनि फेरि माहौलै अहिले केही देख्दिनँ त म यालौडीतिर पनि। यहाँ चाहिँ बाटो बनाएर जाए अहिले, नत्र पहिला एकपल्ट त सुक्खा पुरा खाली खाली थियो नि त यहाँ त। न विदेशी देखिन्छ ल हिलो। ए प्रभु, यो त मेन रोडमा आइसक्यो नि त, अनि जङ्गल आइपुग्यो क्या हो हेर्नु जाउँ त। हो नि अस्ति म यहाँ बसेर पानी परेको बेलामा होइन, ए ल यहाँतिरको निक्लियो त यार। म होइन मिस्टेक छिरेछु क्यारे क्या, यहाँ त जङ्गल आइपुग्यो होइन। हो लेसको ल, अब उयो अगाडि चोकबाट छिर्ने क्या एकलट। ल let's go, हामी नि यता जाऊँ नि त भने, हामी नि यता गइदिउँ न त। ल ल ल जता माहौल छ त्यतै जाने हो कि सबै खाली नै छ अनि माहौलै छैन। यालोडी कता त यो वान वे त होइन नि, वान वे भयो भने छिर्यो भने खतम छ नि त फेरि। सुक्खा हुँदो रहेछ त बिहान, अलिक चाँडो आउनुपर्ने थियो होला होइन। अब ठिक छ ल, अब बिहान चाँडै उठ्न त उठेको आउने भनेर अब भर्खरै पसलहरू खोल्दैछ। चार पङ्क्रे गाडी निषेध। यो बत्ती बत्ती बल्दा त राति त बवाल हुन्छ होला यार, तर कहाँ आइ पनि हराउँछ होला हौ म त, ठाउँ नै थाहा पाउनु त यार। यालोडी ल आम्मामामा, ओ बास यहाँ रहेछ नि त यालोडी होइन। यालोडी सर्च गरेर आएपछि त बाउन्सर दाजुहरू हो क्या है। आम्मा ल ठिक छ ठिक छ ल। अब यहाँबाट कहाँनिर निक्लिन्छ फेरि? पिपलाबोटनिर निक्लियो। ओ म्यान तर इन्डिया, यहाँ पिपलाबोटनिर निक्लिँदो रहेछ होइन। अब यहाँबाट सोह्रखुट्टे निक्लिन्छ के? सबै घुमे कि छैन खासमा? म कहाँ कहाँ निक्लिएँ? यता यता साइडमा आएर निक्लिरहेको छु त म त यार, एकैछिनमा सकिँदो रहेछ त। म घुम्न नजाने हो कि के हो? अब यहाँ तलबाट छिर्न मागिसक्यो एकतालि, अनि आउँछ माहौल। ल यालोडीतिर नि, यालोडी पनि गइयो त्यहाँ, यालोडी पनि होइन, मस्त लाएर। अनि मतलब छैन क्या सर, र हेर्नु पर्यो माहौल देख्नु पर्यो भनेको होइन। सबै खाली नै छ त हौ। यसलाई चाहिँ के भन्छ यहाँ? फेरि यहीँ आएपछि अहिले भर्खर यहीँबाट गएको होइन म। थेट, ठमेल त एकैछिनमा सकिन्छ क्या हो यार। फेरि यहाँ घुमेर नि तल क्षेत्रपाटी पुग्छ। अनि कहाँ म यहाँबाट माथिपट्टिबाट आएको थिएँ होला नि होइन। हो, अब यहाँबाट कहाँनिर निक्लिन्छ त? एकतालि जमल निक्ल्यो, एकतालि त्यहाँ निक्ल्यो, एकतालि सोह्रखुट्टे क्षेत्रपाटी। वान वे त होइन नि यो। यहाँबाट उता जाऊँ न, let's go ल। कहाँ चाहिँ पुगिँदो रहेछ है त। 10 किलोमिटर हिँडिसक्यो गाइज म, 10 किलोमिटर यार यहाँ हो। अब यस्तै हो माहौल चाहिँ यस्तै रहेछ होइन। अब अलिक चाँडै आउँ भनेको पुरा पानी परेर बिजोग बनाइदियो। म हच्चोहरू हिँडेँ हो, कहिले कता निक्लिन्छ कहिले कता निक्लिन्छ होइन। यहीँ जाम पर्ला जस्तो छ यहाँ चाहिँ अब। ल ठिक छ ठिक छ ल। यता चाहिँ देखियो है हल्का हल्का माहौल यहाँतिर चाहिँ। अब उता गइनँ म घुम्न नजाने हो कि के हो थाहा भएन होइन। फर्स्ट टाइम हो गाइज ल। अब यहाँबाट सिधा गएपछि उता निक्लिन्छ नि उसमा। ल हामी जमल भन्दा उतापट्टि पनि निक्लिनु पर्ने होइन भने त्यहाँ पनि जाने बाटो थियो त, वीर हस्पिटलको साइडपट्टि त्यहीँ निक्लिने बाटो हो क्या हो यो, मलाई थाहा चाहिँ भएन। तर निक्लिन्छ म एक न एकपट्टि चाहिँ निक्लिन्छ होइन, कता निक्लिन्छ चाहिँ थाहा छैन। यहाँ तेर्सै गइसक्यो भने निक्लिन्छ, क्षेत्रपाटी चाहिँ थाहा भयो अलिअलि। अब यो त कहाँको कहाँ न यता उता हेर्न पाइन्छ, मान्छे मान्छे हुन्छ होइन, न केहीले चिन्न पाइन्छ, त्यही कुदाउने मात्र सडकमा हेरेर। यहाँबाट न हर्न हान्न पाइन्छ न केही गर्न पाइन्छ गाई चाहिँ होइन। अब यहाँबाट सिधा गएपछि हामी कहाँ निक्लिन्छौँ भन्दाखेरि न्यु रोड निक्लिन्छ होला, न्यु रोड गाई। ल let's go. आमामा माहौल त होइन के हो यो, ल ल ल ठिक छ ठिक छ। सब तरकारीहरूको व्यापार हुँदो रहेछ बिहान बिहान चाहिँ होइन। आम्बो आम्बो है मान्छे कान्छे, बाटो त के औडै छ त, औडै छ बाटो, हिलो होइन, पानी परेर जस्तै रातभरि। यो कहाँको के गल्लीमा छिरी त्यो नामसाम नै छैन त केही पनि यार। मान्छेहरू साइड छोड्दैन नि त्यहाँतिर, हर्न हान्यो भने फेरि उक्लो रिसाउँछ। इन्द्र चोक आइपुग्यो क्या होइन, ल खा बाटै बन्द रहेछ। अब त्यही छिरेर जानु पऱ्यो इन्द्र चोक जस्तै लाग्यो होइन। I don't know. माहौल ठमेलको शनिबार बिहान होइन। ल यस्तो माहौल भयो, यस्तोमा पसल राखेको छ। अब यहाँबाट कताबाट निक्लिने त, कताबाट निक्लिने बाहिर? यहाँतिर त घर पनि अर्बौँ अर्बौँमा पर्छ होला यार है, 1 अर्ब 2 अर्ब पर्छ होला सायद, सबभन्दा कम घर भनेको त्यतिको होला। ऐनकै ठाउँमा त आइपुग्यो नि यहाँ चाहिँ पनि। अनि होइन यहाँ आएको भए त कति वीर हस्पिटलको अगाडिपट्टि आइयो होला गाइस। अब थाहा भइहाल्छ नि, यहाँ पनि बाटो छैन, न्यु रोडबाट छिरेर पनि पुग्छ क्यारे, के के हो कस्तो हो होइन। अब खोइ के हो कन्डिसन, मैले नभेट्या हो कि होइन। यहाँ मैले त्यहीँ तल निक्लेको त थिएँ म, त्यो बाटो बन्द नभए यहाँनिर निक्लिन्थ्यो, बाटो बन्द भएर खतम भयो। अब जाम पर्न त थालिगयो। ल गाइस अब भिडियो के कस्तो लाग्यो है, च्यानलमा सब्सक्राइब गर्नु होला, भिडियो राम्रो लाग्यो लाइक गर्नु होला। Thanks for watching, till then take care. हामी नेक्स्ट भिडियोमा भेट्नेछौँ। Bye bye, love you, see you guys.